निश्चित रूपमा न्यायाधीश नियुक्तिका सन्दर्भमा सर्वोच्च अदालतमा अहिले पनि 7 जना न्यायाधीशहरू खाली छ, त्यसमध्ये एकजना सिफारिस गरिएको छ र 2079 साल भाद्र 21 गतेका दिनमा, भदौ 21 गतेका दिनमा सर्वोच्च अदालतका लागि 3 जनाको नाम न्याय परिषदबाट सिफारिस भएको थियो 2079 साल भदौ 21 गते। तर विविध कारणले, अब म यो त्यो भन्न चाहिनँ, विविध कारणले संसदीय सुनवाई समितिले ती नामहरूमा सुनवाई गर्न नसकेको अवस्था रह्यो। सुनवाई गर्न नसकेपछि उहाँहरूको नाम अब सुनवाई नै नभएपछि संविधान त त्यो 45 दिनपछि सुनवाई हुन नसक्यो, 45 दिनपछि स्वतः उहाँहरूको नियुक्ति पनि गर्न सकिन्थ्यो होला, तर स्वतः नियुक्ति पनि नभइकन बसेको अवस्था रहेछ। त्यो अवस्था रहिसकेपछि त्यस सन्दर्भमा पहिलो चाहिँ नि के गरेर जाने बडो अप्ठ्यारो र अलमल पनि परिरहेको थियो न्याय परिषदलाई। र न्याय परिषदमा बैठक बस्दै गर्दाखेरि विषय प्रवेश त्यसरी नै भएको थियो। त्यस सन्दर्भमा खासै निर्णय पनि हुन सकेन। एउटा अर्को सैद्धान्तिक छलफल पनि भइरहेको थियो कि पहिला नै एक वर्ष अगाडि नै एउटा न्यायाधीश नियुक्तिको लागि एउटा मापदण्ड बनाएर एउटा रोस्टर पनि खडा भएको अवस्थामा के गर्ने भन्ने सैद्धान्तिक रूपमा पनि त्यसमा सहमति हुन बाँकी थियो। यी विविध कारणहरूले गर्दाखेरि पनि अलिकता ढिलो हुन पनि पुग्यो र यो माननीय सदस्यले उठाएको कुराहरूप्रति मेरो ध्यान आकर्षण भएको छ। यो चाहिँ नि पत्र पत्रिकामा जे आयो बैठक छल्न हिँड्यो अब भन्ने कुराहरूका सन्दर्भमा पनि वास्तवमा कसैले पनि बैठक छल्न खोज्या अवस्था रहेन, त्यो होइन, जिम्मेवारीबाट भाग्ने कुरा हुँदैन। अब चाहिँ नि यस सन्दर्भमा कहिले कानुन मन्त्रीको हैसियतमा काम गर्दै जाँदाखेरि न्याय परिषदको बैठक बोलाउने सन्दर्भमा मैले बोलाउने पनि होइन, फेरि अध्यक्ष त प्रधान न्यायाधीश नै हो। त्यस सन्दर्भमा कहिले प्रधान न्यायाधीशको काठमाडौँ भ्याली बाहिर हुने सन्दर्भ पनि रह्यो, कहिले अब चाहिँ नि कानुन मन्त्री बाहिर रहने सन्दर्भ नै रह्यो। त्यो यथार्थबाट हामी भाग्न पनि हुन्न, यथार्थ कुरो समितिमा भन्नु पनि पर्छ। त्यसैले एक ढङ्गबाट, एक पक्षीय ढङ्गबाट कानुन मन्त्रीलाई मात्रै आरोप लगाएर बैठक छल्न खोजियो भन्ने र कतैबाट भनिरहने र कानुन मन्त्रीले पनि फेरि अर्को पक्षतर्फ केन्द्रित गरेर तारो हनिरहने यो प्रवृत्तिसँग म असहमत राख्छु जहिले पनि। त्यसो भएको कारणले गर्दा त्यसो भएको होइन, कसैले पनि कतैबाट बैठक छल्न र भाग्न खोजेको होइन भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। त्यसपछि अहिलेको प्रधान न्यायाधीश को सन्दर्भ नियुक्ति भएर आइसकेपछि चाहिँ फेरि त्यही सन्दर्भ उठ्यो। 3 जना चाहिँ नि नियुक्तिको लागि सिफारिस गरिएको सुनवाई समितिमा गएको सन्दर्भमा के गर्ने भनेर फेरि त्यहीँबाट सुरु भयो कुरो। पहिला पनि त्यहीँनिर सुरु भएर त्यहीँ अल्झियो र यसपल्ट पनि त्यहीँबाट सुरु भइसकेपछि अब के गर्ने त, यसबारेमा पहिला पनि कुरो उठ्या हो, अहिले पनि फेरि यही जहाँ छौँ त्यहीँ उभिरहेका छौँ भन्ने सन्दर्भमा छलफल हुँदै जाँदाखेरि कि एकजना सिफारिस मध्येको एकजना चाहिँ नि अवकाश प्राप्त भइसक्यो अवस्था, निता दीक्षित उहाँको चाहिँ नि अवकाशै प्राप्त भइसकेको अवस्था, एकजना सिफारिसमध्ये एकजना अहिले पनि आफ्नो चाहिँ नि यो ल क्याम्पसमा सहप्राध्यापक रूपमा काम गरिरहेकै अवस्था। तर एकजनालाई कस्तो परेछ भने उच्चबाट सर्वोच्च भनेर सिफारिस भइसक्यो। अब सिफारिस भइसकेपछि उच्च अदालततिर पनि धाउन नमिल्ने, अनि त्यसपछि सर्वोच्चमा नियुक्ति पनि प्राप्त नभएको, अनि बिचरा सर्वोच्चको बारदलीमा आउँदै जाँदै एक वर्षसम्म एउटा न्यायाधीशले चाहिँ नि सर्वोच्चमा धाउने तर काम बेन्चमा बस्न नै नपाउने अवस्था रह्यो भने त्यो पीडालाई अहिलेलाई सम्बोधन गरौँ, त्यसपछि बाँकी कुरामा पछि फेरि 6 जनाको नियुक्तिका सन्दर्भमा अरू 2 जनाको विषयमा पनि प्रवेश गरौँला भन्ने अन्डरस्ट्यान्डिङ गरेर अस्ति भर्खरै हामीले न्याय परिषदको बैठक बसेर विनोद शर्मा को चाहिँ नाम सुनवाई समितिमा हामीले सिफारिस गरिसकेका छौँ। तर सुनवाई समितिको त्यसपछि बैठक पनि बसेको अवस्था रहेन जस्तो लाग्छ मलाई। जानकारी बस्यो, ए उजुरी पनि आयो, ए भनेपछि त त्यो चाहिँ नि एकजनाको त्यसरी अगाडि बढेको अवस्था रह्यो। अब अरू बाँकी 6 जना, त्यो एकजना बाँकी त्यसरी गइसकेपछि 6 जना बाँकी रहेको छ अवस्था रहेको छ सर्वोच्चमा। त्यस्तै गरेर मुख्य न्यायाधीशहरू निश्चित रूपमा एकजना मुख्य न्यायाधीश बाहेक अरू कामुको रूपमा रहेको अवस्था छ। त्यस्तै गरेर झन्डै 50 प्लस चाहिँ नि न्यायाधीशहरू उच्च अदालतमा खाली हुँदै गएको अवस्था रहेको छ। त्यस सन्दर्भमा अहिले मैले रोस्टरको कुरा गरेको थिएँ। विगतमा एउटा मापदण्ड बनाएर त्यहाँभित्र एउटा रोस्टर खडा गरेर त्यहाँभित्र झन्डै 81 जना साथीहरूको नाम समावेश गरिएको अवस्था, 21 जना त्यहाँभित्रबाट ल्याउनु पर्ने अवस्था र त्यसलाई अब एक वर्ष भइसकेको कारणले अगाडि बढाउने या नबढाउने भन्ने विषय पनि छलफलमै रहेको कारणले गर्दाखेरि त्यो विषय न्याय परिषदमा छलफलको क्रममा रहेको कुरा पनि समितिमा म जानकारी गराउन चाहन्छु। त्यसपछि त्यो भयो भने मात्रै त्यसबाट त्यो ढोका खोल्न सक्यौँ भने सैद्धान्तिक छलफलमा छ, अहिले यो विवादको विषय होइन, सैद्धान्तिक छलफलभित्र छ। त्यस कारणले गर्दाखेरि न्याय परिषदले आफ्नो कामलाई तदारुकता साथ चाहिँ अगाडि बढाइरहेको अवस्था छ, प्रक्रियामा हामी छौँ। तर ठ्याक्कै यही मितिमा यसरी नै हुन्छ भनेर भन्न सकिने अवस्था होइन। तर तथापि छिटोभन्दा छिटो न्यायाधीश नियुक्ति गर्न पायो भने कम्तीमा पनि चाहिँ मुद्दाका चाङहरू छिटै घटाउन सकिन्थ्यो कि। अरू पनि धेरै कुरा गर्नु बाँकी छ। मुद्दाको चाङ खालि न्यायाधीश मात्रै नियुक्तिले घटिहाल्छ भन्ने पनि होइन, त्यहाँभित्र रहेका धेरै चाहिने जनगुनासोहरूलाई पनि सम्बोधन गर्न बाँकी नै छ। न्याय क्षेत्रमा शुद्धिकरण अभियान चलाउन बाँकी नै छ। त्यस कारणले गर्दाखेरि तथापि मैले भन्दै आएको छु कि चाहिने नियुक्ति पहिलो शर्त हो भन्ने मलाई पनि लाग्छ। किन भन्दाखेरि राम्रो चाहिने बिउ रोप्न सकियो भने बिरुवा राम्रो उम्रने हो। अब बिउ नै राम्रो रोप्न सकिएन भने बिरुवा राम्रो होस् भन्ने कामना गरेर मात्र होइन, कुहिएको बिरुवा पऱ्यो भने बिरुवा नउम्रन नै सक्छ, कुहिएको बिउ पऱ्यो भने बिरुवा नउम्रन पनि सक्छ। त्यस कारणले गर्दा यसमा न्यायाधीश नियुक्तिमा राम्रो ढङ्गबाट चाहिँ नि हामीले काबिल क्षमतावान चाहिँ नि व्यक्तिहरूलाई नै नियुक्ति गर्नका लागि हाम्रो गहन ढङ्गबाट छलफल भइरहेको छ। त्यस कारणले गर्दाखेरि समितिको चासोप्रति म आभार व्यक्त गर्न चाहन्छु। समितिका माननीय सदस्य साथीहरूले चाहिँ देखाउनु भएको चासो र देखाउनु भएको चाहिने चिन्ता प्रति चाहिँ मेरो एउटा न्याय परिषदको सदस्यको हैसियतले मेरो ध्यान आकर्षण पनि भएको छ र म आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। कम्ती पनि तपाईँहरूले यो समितिमा यो ढङ्गबाट न्यायाधीश नियुक्ति लगायत न्याय क्षेत्रमा रहेका विषयहरूमा विषयको उठान गरिदिँदाखेरि कम्तीमा पनि यो विषयले अझै न्याय परिषदमा हामीले काम गर्दाखेरि यसलाई हामीलाई न्याय परिषदमा रहेका हामी 5 जना साथीहरूलाई अझै तपाईँहरूको चाहिने चिन्ता र चासोले हामीलाई एक प्रकारले हौसला पनि चाहिने दिएको छ।